Proton eMas 7, intelligence that electrifies. Real fruits बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। नेपालमै सबैभन्दा रुचाइएको चामल, ज्ञान पाए ज्ञान नै रोज्ने। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Proud to be associated with कान्तिपुर समाचार।
कोशीको बहाव परिवर्तन गराउन भारतले पाइलट च्यानल खनेपछि सप्तरीको तिलाठी कोइलाडीमा आधा दर्जन गाउँ डुबानमा पर्ने जोखिम। स्थानीयको विरोध, नेपाल सरकार भने बेखबर। सत्ताकेन्द्रित राजनीतिमै सकियो वर्ष २०८१। बलियो सरकारको कमजोर जवाफदेहीता, गठबन्धन दलले गरेको ९ बुँदे सहमति अलपत्र, द्वन्द्वकालीन मुद्दा फेरि अलमलियो। शिक्षक कर्मचारीका माग सम्बोधन गर्नेबारे सरकार र आन्दोलनरत पक्षबीच 4 दिनदेखि जारी छलफल अझै निचोडमा पुगेन। सडकमा 12 दिनदेखिको आन्दोलन भने जारी। चीनसँगको कर युद्धमा अमेरिका एक कदम पछि हट्यो। स्मार्टफोन, कम्प्युटर, ल्यापटप लगायतका 20 थरी उत्पादनमा पारस्परिक कर छुट। र इन्डियन प्रिमियर लिग आइपिएलमा बेंगलुरुको चौथो जित, राजस्थान 9 विकेटले पराजित, विराट कोहलीको तेस्रो अर्धशतक, मुम्बई र दिल्ली क्यापिटल्स बीचको खेल जारी। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। कोशी नदी नियन्त्रणको नाममा भारतले सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 5 टिकुलिया स्थित पश्चिमी तटबन्ध नजिकै नदीको प्राकृतिक बहाव परिवर्तन गराउन पाइलट च्यानल खनिरहेको छ। भारतीय ठेकेदारले अपारदर्शी ढङ्गले खनिरहेको उक्त पाइलट च्यानलबाट पश्चिमी तटबन्ध जोखिममा पर्ने र आधा दर्जन नेपाली गाउँ डुबानको खतरामा पुग्ने भन्दै स्थानीयले विरोध गरिरहेका छन्। तर नेपाली पक्ष समय छँदै समस्याको समाधान गर्नुको साटो बेखबर झैँ छ।
भारत मातहत रहेको कोशी योजना वीरपुरबाट यहाँ कोशीमा नदी नियन्त्रणको काम भइरहेको छ। यो काम भारतीय पक्षबाट कतिको बजेटमा कोशीमा के कस्ता काम भइरहेको छ विषयमा पारदर्शी छैन। यहाँका स्थानीय प्रशासन सहितका स्थानीय नागरिकहरूलाई पनि जानकारी छैन। कोशी नदीको प्राकृतिक बहावलाई परिवर्तन गर्नका लागि नै यो पाइलट च्यानल निर्माण भइरहेको छ। त्यो पाइलट च्यानलले गर्दा कोशीको प्राकृतिक बहाव परिवर्तन हुन्छ भने यसले सप्तरी स्थित कोशीको पश्चिमी तटीय क्षेत्रमा बढी दबाव पुग्ने हुँदा नेपालतर्फका टिकुलिया, बनरझुला, डलुवा सहितका नेपाली गाउँ बाढीको उच्च जोखिममा पर्ने निश्चित छ।
खासमा यो पाइलट च्यानलको काम के हो?
पानीलाई कन्भर्ट गर्ने जुन अब नौजहरू छन् त्यसलाई जोगाउने बचाउने त्यही हो।
त्यही त प्राकृतिक बहाव जुन छ त्यो बहावलाई मोडेर यतातिर धक्लेर ल्याउने हो।
अब जुन अब त्यो त्यति मलाई थाहा छैन। अब मलाई काम दिएको छ, म गराउने मात्रै मान्छे।
यो भारतीय पक्षले, भारतीय ठेकेदारहरूले अथवा कोशी योजनाले यहाँ काम गरिरहँदा यहाँ चाहिँ यो पारदर्शी गर्नुपर्ने होइन, यो के काम हो, कतिको ठेक्का हो, कति बजेट हो, त्यो।
हजुर, अब त्यो हामीलाई जानकारी छैन के गर्नु पर्यो। म त स्टाफ भएर, म ठेकेदारको कन्ट्र्याक्टरको म स्टाफ भएर म मात्रै काम गराउने हो, मात्रै जुन आदेश छ त्यसको लागि म काम गरिरहेको छु।
नेपाल भारत बीचको बहुचर्चित कोशी सम्झौता बमोजिम नेपालतर्फ कोशी सम्बन्धी कार्यको सम्पूर्ण जिम्मेवारी हेर्ने निकाय विराटनगर स्थित भूआर्जन तथा सम्पर्क अधिकृतको कार्यालय छन्। तर त्यो कार्यालयमा रहने अधिकारीहरूको तलब भत्ता समेत भारत सरकारबाट नै निर्वाह हुने भएको हुँदा कोशीमा भइरहेका गलत क्रियाकलाप, गलत कामहरूको विषयमा पनि हाम्रा नेपाली पक्षबाट डटेर बोल्न सक्ने अवस्था पनि भइरहेको छैन।
यिनीहरूले यो पाइलट च्यानल बनाएर यो यतापट्टि जुन हाम्रो यो तिलाठी कोलाडी गाउँपालिकाको केही वाडा र हलमा नगर कंकालिनी नगरपालिकाको केही वाडामा यसबाट त 100% क्षति हुन्छ। यो सरासर गल्ती भइराखेको छ। यस्तो कामलाई चाहिँ हामीहरूले स्थानीयवासीले कतिचोटि आवाज उठाइसकेका छौँ कि यो कामलाई रोक्नुपर्छ। जुन बहाव जहाँबाट बगिरहेको छ त्यसलाई त्यही छोडिदिनुपर्छ, कृत्रिम बहाव चाहिँ बनाउनु पर्दैन भन्ने हाम्रो धारणा हो।
कोशीमा भइरहेको निर्माण कामले गर्दा नेपाली गाउँ बस्ती जोखिममा पर्ने अवस्था आएपछि यहाँका स्थानीय बासिन्दाहरूले विरोध समेत जनाएका थिए।
इन्डिया सरकारले यो साइडमा च्यानल खन्दैछ, त्यो प्राविधिकहरू बार बार हामीहरूको जनता पनि गएर रोके। च्यानलले त्यो डलवा धेरै खतरामा पर्छ, यो बाँध खतरामा पर्छ, पाइलट च्यानल बिचबाट हुनु पर्यो। हामी त एउटा सामान्य वडा अध्यक्ष हो। सामान्य वडा भएपछि सम्बन्धित ठाउँमा सबै कुरो राख्दै आएको छु। सबै कुरो राखेर अब सम्बन्धित ठाउँमा राखेको छु। अब सिडिओ साहबले ध्यान हुनु पर्यो।
कोशी नदी नियन्त्रणका नाममा हुने निर्माण संरचनाहरूको काममा नेपाली पक्षले चासो राख्नुपर्ने हो, तर सप्तरीका प्रमुख जिल्ला अधिकारी सहितका टिमहरूले पनि अहिलेसम्म स्थलगत निरीक्षण समेत गरेको छैन।
कोशी आयोजना भूआर्जन कार्यालय, हाम्रो सम्पर्क कार्यालय विराटनगरमा मैले बुझ्दा उहाँहरूले हामीले त्यस्तो धार परिवर्तन गरेका होइनौँ र त्यस्तो बस्ती डुबान हुने गरी त्यसरी काम भएको छैन, जे भएको छ समझदारी अनुसार भएको छ र स्थानीय यसमा हामीले प्राविधिक सहित लगेर हामीले दुवै पक्षका, नेपाल र भारत पक्षका दुवै पक्षका हामी टोलीहरू बसेर त्यसलाई चाहिँ काम अगाडि बढाएका हौँ भन्ने खालको उहाँको धारणा रहेको छ। अब हामीले पनि त्यसमा विषय के हो अब हामी बुझ्छौँ त्यो विषय।
तपाईँहरूबाट स्थलगत निरीक्षण भएको छ?
हामीले अहिले स्थलगत निरीक्षण भएको छैन, हामी जान्छौँ, एक दुई दिनमा जान्छौँ।
अहिले कोशीमा भइरहेको निर्माण कामले के कति नेपाली पक्षलाई फाइदा हुन्छ त्यसतर्फ हाम्रा सरकारको ध्यान पुग्नु जरुरी छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, टिकुलिया, सप्तरी।
नयाँ वर्षको पूर्व सन्ध्यामा पर्यटकीय नगरी गुलजारमय बनेका छन्। नयाँ आशा, नयाँ योजना र नयाँ गन्तव्यमा आन्तरिक पर्यटकहरूसँगै बाह्य पर्यटकको पनि उपस्थिति बढिराखेको छ। नयाँ वर्षको पूर्व सन्ध्यामा भक्तपुरमा पनि ऐतिहासिक र सांस्कृतिक सम्पदा अवलोकन गर्ने आन्तरिक पर्यटक बढेका छन्। नयाँ वर्षको छेको पारेर प्रसिद्ध विस्का जात्रा समेत लागिरहेकाले भक्तपुरमा आन्तरिक पर्यटकको भिड लागेको हो। भक्तपुर दरबार क्षेत्र लगायत पर्यटकीय गन्तव्य आन्तरिक पर्यटकले भरिभराउँछन्। त्यस्तै काठमाडौँ र पोखरापछि धेरै पर्यटक पुग्ने चितवनमा नयाँ वर्षको स्वागतमा घुमघाम गर्ने आन्तरिक पर्यटक भरिभराउँछन्। चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रको चौराहा, नारायणगढ, भरतपुर, देवघाट क्षेत्रमा आन्तरिक पर्यटक ठूलो संख्यामा पुगेका छन्। त्यस्तै देशभरका अन्य पर्यटकीय गन्तव्यमा पनि नयाँ वर्ष पारेर अवलोकन गर्ने आन्तरिक पर्यटकको भिड छ। होटलहरूको अकुपेन्सी बढेकाले व्यवसायीहरू खुसी भएका छन्। यसै सन्दर्भमा ठमेलबाट कुराकानी गर्न हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ संवाददाता सुमन पन्थ। सुमनजी, ठमेलमा यो नयाँ वर्षको पूर्व सन्ध्यामा के छ, त्यहाँको चहल पहल कस्तो छ, माहौल के छ?
पुष्पाजी, तपाईँले भने जस्तै पक्कै पनि ठमेलमा पनि अहिले आन्तरिक पर्यटकहरू आउने क्रम बढिरहेको छ र ठमेलको माहौल बिस्तारै गरमागरम भइरहेको छ। ठमेलमा चाहिँ होटलहरूले आन्तरिक पर्यटकका लागि चाहिँ यो नयाँ वर्षको पूर्व सन्ध्यामा विभिन्न अफरहरू ल्याएका छन् भने विभिन्न साङ्गीतिक कार्यक्रमहरू आयोजना भइरहेका छन् र रातिको सुरक्षालाई मध्यनजर गरेर पर्याप्त मात्रामा सुरक्षाकर्मी ल्याइएको छ भने आन्तरिक सँगसँगै बाह्य पर्यटकहरूको रमझम अहिले ठमेलमा चलिरहेको छ र यो नयाँ वर्षको पूर्व सन्ध्यामा आर्थिक गतिविधि पनि केही मात्रामा बढेको भनेर ठमेल विकास पर्यटन परिषदले हामीलाई जानकारी दिएको छ। उल्लेख्य मात्रामा विभिन्न ठाउँबाट चाहिँ ठमेलमा अहिले आन्तरिक पर्यटकको घुइँचो नै लागेको छ भन्न मिल्छ पुष्पाजी। साथसाथै होटलहरूले विभिन्न अफरहरू दिँदाखेरि चाहिँ आन्तरिक पर्यटकहरू चाहिँ रमाएका छन्। ठमेल चाहिँ गुल्जार बनेको छ पुष्पाजी।
सुमनजी, त्यहाँ अब आन्तरिक पर्यटक आज पुग्ने नै भयो, त्यो सँगै विदेशी पर्यटकको पनि निकै चहल पहल हुने गर्छ अरू बेला। आज कस्तो छ विदेशी पर्यटकको उपस्थिति त्यहाँ?
पुष्पाजी, काठमाडौँमा 2-3 दिन यता पानी परिसकेपछि चाहिँ यहाँको वातावरण पनि सफा भएको छ र मान्छेहरूको ओहोर दोहोर बाक्लो भइरहेको छ। मौसमले पनि साथ दिएको छ आज र स्वदेशीसँगै विदेशी पर्यटकहरू पनि उल्लेख्य मात्रामा आइरहेका छन् र टुरिस्ट गाइडहरूले नेपाली कल्चरका विषयमा चाहिँ विदेशीहरूलाई सिकाइरहेको हामी देख्न सक्छौँ भने होटलहरूमा पनि विभिन्न साङ्गीतिक नेपाली मौलिकता झल्केका साङ्गीतिक कार्यक्रमहरू चलिरहेका छन् र म पछाडि रहेको ठमेल अगाडि नै कन्सर्ट चलिरहेको छ, जहाँ चाहिँ नेपालीहरूले रमाउने, खाना खाने, खानाका स्टलहरू चलिरहेका छन् भने होटलको अकुपेन्सी पनि राम्रो बढेको छ र बिस्तारै भनौँ न विभिन्न क्षेत्रबाट चाहिँ ठमेलमा आउने क्रम चाहिँ बिस्तारै बढिरहेको छ। ट्राफिक व्यवस्थापन गरिएको छ अनि सुरक्षाको पनि राम्रो प्रत्याभूति गरेको यहाँका प्रहरी अधिकारीहरूले हामीले कान्तिपुर समाचारलाई जानकारी दिएका छन्। ठमेल बिस्तारै माहौल तातिरहेको छ, साङ्गीतिक कार्यक्रमहरू भइरहेका छन्, खानपान आन्तरिकसँगै बाह्य पर्यटकको पनि घुम्ने र नेपाली नयाँ वर्ष कसरी मनाउँदो रहेछन् नेपालीहरूले भन्ने विषयमा चाहिँ गाइडहरूले चाहिँ टुरिस्ट गाइडहरूले चाहिँ प्रशिक्षित गरिरहेको हामी देख्न सक्छौँ। पुष्पाजी,
यसमा होटल व्यवसाय कति उत्साहित छन्?
पक्कै पनि यो यस्ता पर्व भनौँ, यो नयाँ वर्ष जस्ता पर्व र नेपालका मौलिकता बोकेका विभिन्न कल्चरल प्रोग्रामले चाहिँ पक्कै पनि स्थानीय होटलहरू उत्साहित हुने नै भए र विभिन्न उनीहरूले पनि अफर ल्याएका छन् भने केही बेर अगाडि मैले होटल व्यवसायी सङ्घका अध्यक्षहरूसँग कुरा गर्दाखेरि चाहिँ अकुपेन्सी राम्रो भएको र अहिले पछिल्लो समयमा चाहिँ नेपालीहरूले पनि खर्च गर्ने, विदेशीकै लेभलमा खर्च गर्ने भनेर उहाँले हामीलाई जानकारी दिनुभएको थियो, जसले गर्दाखेरि चाहिँ स्थानीय अर्थतन्त्र मजबुत बन्दै गएको छ र होटलको अकुपेन्सी चाहिँ सबैजसो ठमेलका होटलहरूमा चाहिँ भरिभराउ रहेको भनेर ठमेल पर्यटन विकास समिति र होटल एसोसिएसनहरूले हामीलाई जानकारी दिएका छन्। पुष्पाजी।
हुन्छ सुमनजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो नयाँ वर्षको पूर्व सन्ध्यामा ठमेलको चहल पहल कस्तो छ, त्यहाँ माहौल कस्तो छ, यसै विषयमा हामीलाई जानकारी दिनुहुँदै संवाददाता सुमन पन्थ। अब अर्को प्रसङ्ग। सरकारले प्रत्येक वर्ष बजेटको झन्डै 10% खर्च गर्दै आए पनि सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर सुधार हुन सकेको छैन। विद्यार्थीको सिकाइ उपलब्धि र एसईईको नतिजा सुधार हुन नसकिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी वर्षदेखि एसईईमा 70% विद्यार्थी उत्तीर्ण हुने गरी काम गर्ने बताउनु भएको थियो। तर अझै पनि सामुदायिक विद्यालयमा त्यही अनुसारको पठन पाठन हुन सकेको छैन। नयाँ वर्षमा विद्यालय शिक्षा सुधारका लागि शिक्षकलाई पेसाप्रति जवाफदेही बनाउँदै गुणस्तरीय शिक्षा प्रदान गर्न तीनै तहका सरकार मात्र होइन, सरोकारवाला निकाय पनि उत्तिकै जवाफदेही हुनुपर्नेछ।
विद्यालय शिक्षा र एसईको नतिजा सुधारका लागि भन्दै सरकारले वर्षौंदेखि विभिन्न परियोजना सञ्चालन गरेको छ। तर 2080 सालको एसईमा कुल 4,75,000 विद्यार्थीमध्ये करिब 48% मात्र पास भए। सामुदायिक विद्यालयबाट 3,31,000 विद्यार्थीले परीक्षा दिएकोमा झन्डै 30% अर्थात् 1,18,000 मात्र पास भए। 2073 सालदेखि मूल्याङ्कनमा नयाँ प्रणाली लेटर ग्रेडिङ लागू गरिएपछि विद्यार्थीमा पढ्ने बानी हराउँदै गएको अध्ययनले देखाएको छ। एसईको 9 वर्षको क्रममा सबैभन्दा तल्लो ग्रेड आउने धेरै विद्यार्थी सामुदायिक विद्यालयकै छन्। यसले पनि सामुदायिक विद्यालयको शिक्षा र सिकाइ उपलब्धिमा सुधार नभएको पुष्टि हुन्छ। नयाँ वर्षमा विद्यार्थीको नतिजा र शिक्षण सिकाइ सुधारका लागि नयाँ योजनाको विकल्प नभएको परीक्षा नियन्त्रण कार्यालयले समेत स्वीकारेको छ।
शिक्षकले योजना बनाउन सक्नुहुन्छ। अहिले देखिएको के भने हामी पढाइको योजना बनाउन निकै जान्दछौँ, सिकाइको योजना बनाउन चाहिँ अब सिक्नुपर्नेछ। सिकाइको योजनामा हामी कमजोर छौँ। विद्यालयहरूले कक्षा कोठामा सिकाइको योजना कार्यान्वयन गर्नुपर्छ। त्यसको लागि शिक्षकहरूलाई हामीले सबल बनाउनुपर्छ। के चाहिएको छ शिक्षकलाई त्यो कुरा उपलब्ध गराएर उहाँहरूलाई सिप चाहिएको हो कि अथवा ज्ञान चाहिएको हो कि अथवा कुनै तत्परता चाहिएको हो कि त्यसमा सोच्नुपर्ने अवस्था छ। मैले
देशभर करिब 29,000 सामुदायिक विद्यालयमा 55 लाख विद्यार्थी अध्ययनरत छन्। शिक्षा क्षेत्रमा सरकारले वर्षेनी कुल बजेटको 10% अर्थात् 2 खर्ब रुपियाँ लगानी गर्दै आएको छ। त्यसमध्ये विद्यालय शिक्षामा मात्र 1 खर्ब 50 अर्बको हाराहारीमा छुट्याउँदै आएको छ। यति गर्दा पनि विद्यालयहरूमा अङ्ग्रेजी, विज्ञान र गणित विषयका शिक्षकको अभाव छ। यति मात्र नभएर शिक्षकहरू राजनीतिक गतिविधिमा संलग्न हुँदै पठन पाठनमा ध्यान नदिँदा शिक्षाको गुणस्तर सुधार हुन नसकेको हो।
सबैभन्दा पहिले राजनीति हस्तक्षेप बन्द गर्नु पर्यो। राजनीति दलहरूले विद्यालय व्यवस्थापन समिति बनाउने होइन, अभिभावकले विद्यालय व्यवस्थापन समिति बनाउने कार्यनीति बनाउनु पर्यो। रिजल्ट राम्रो दिन नसक्ने र त्यो विद्यालयमा आवश्यक शिक्षकहरूको दरबन्दीहरू मिलान गर्ने गरी राज्यले बनाउनु पर्यो। कुन दलको टिचरलाई लानेर ल्याउने होइन, त्यो विद्यालयलाई आवश्यक हुने शिक्षकहरू परिपूर्ति गर्न सक्नु पर्यो। एउटा कक्षा कोठामा 100 जना पढाउने हो कि 50 जना पढाउने हो भन्ने पहिले मापदण्ड क्लियर हुनु पर्यो।
विद्यालय शिक्षा स्थानीय तह मातहत छ, तर स्थानीय सरकारहरू विद्यालय शिक्षाको सुधार र नियमनमा भन्दा शिक्षक तथा कर्मचारी नियुक्ति र सरुवामा केन्द्रित छन्। स्थानीय तहहरूले शिक्षा सुधार र बालबालिकाको सिकाइ उपलब्धि वृद्धिमा केन्द्रित भएर नयाँ योजना ल्याउने हो भने मात्र सुधार सम्भव देखिन्छ।
विशेष गरेर सामुदायिक विद्यालयको एसएससीमा राम्रो गर्नको निमित्त मैले अघि नै भने, सबभन्दा पहिला शिक्षकहरूलाई नै सिकाइ यो प्रक्रियालाई नै अलिक सुधार गर्नुपर्छ। त्यसै गरी अहिले एउटा आइटीको जमानामा जुन चाहिँ एउटा बोर्डमा लेख्ने जुन ट्रेन्ड छ, अहिले हामीले चाहिँ आइटीको जमानामा यसलाई पनि हामीले नगरपालिकाहरूले आफ्नै स्रोत साधनबाट चाहिँ यसलाई चाहिँ नयाँ ढङ्गले लानुपर्छ।
विद्यालय शिक्षा सुधारका लागि व्यवस्थापन समिति, अभिभावक र स्थानीय समुदायको भूमिका पनि उत्तिकै हुन्छ। तर व्यवस्थापन समिति गठनमै राजनीतिक हानथाप हुने गरेको छ। विद्यालयभित्र यो वा त्यो बहानामा हुने राजनीतिक गतिविधि पूर्ण निषेध गर्दै प्रधानाध्यापकलाई थप जिम्मेवार बनाउन सके मात्रै नयाँ वर्षमा शिक्षा क्षेत्रले फड्को मार्न सक्छ।
शिक्षकहरूले पनि यता राजनीतिक झन्डा बोक्न छोडेर उहाँहरूले 10 to 5 आफ्ना विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको लागि मैले के योगदान गर्न सक्छु, उहाँहरूले त समग्र रूपमा आफ्नो देशलाई हाँक्ने हो एउटा शिक्षकले त।
पहिला सुरुमा त हाम्रो सरकारले जुन हाम्रो पाठ्यक्रम छ त्यसलाई चाहिँ परिवर्तन गर्नु पर्यो, कुन शैलीमा हुन्छ त्यो हिसाबमा मिलाएर। अनि अर्को कुरा भनेको चाहिँ हाम्रो शिक्षक र शिक्षिकालाई त्यस्तो वातावरण बनाइदिनु पर्यो कि सहजैसँग आफ्नो इमान्दारीपूर्वक शिक्षक र शिक्षिकाले चाहिँ आफ्नो कार्य गर्न सक्नुहोस्।
त्यसो त हाम्रो विद्यालय शिक्षा र पाठ्यक्रम पुरानै धर्राबाट चलिरहेको छ। समयको माग र विद्यार्थी अभिभावकको आवश्यकता अनुसारको पाठ्यक्रम परिमार्जन, राजनीतिबाट मुक्त, शिक्षकलाई पेसाप्रति वफादार, शिक्षण सिकाइ, कक्षा कोठा सुधार, विद्यार्थीलाई पढ्ने उत्प्रेरणा जगाउने खालका योजना ल्याउनु पर्ने खाँचो छ।
सबैभन्दा पहिले स्कुलको हेड टिचरको दायित्व के हो? हेड टिचर राम्रो बन्यो भने विद्यालय सुध्रिन्छ। विद्यार्थी पढ्न जान्छु भन्ने घरबाट निक्लिँदा वातावरण त बनाउनु पर्यो नि।
बालबालिका भविष्यका कर्णधार हुन् भन्ने भावनाबाट प्रेरित भएर समग्र विद्यालय शिक्षा सुधारका लागि तिनै तहका सरकार, समुदाय, शिक्षक र अभिभावक
हातेमालो गरी अघि बढ्न सकेमा मात्र नयाँ वर्षमा बालबालिकाको सिकाइ उपलब्धिसँगै शिक्षाको गुणस्तर अभिवृद्धि गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
शिक्षा ऐन जारी गर्नुपर्ने माग गर्दै सामुदायिक विद्यालयका शिक्षक कर्मचारीले आज 12औं दिन पनि काठमाडौँ केन्द्रित आन्दोलनलाई निरन्तरता दिएका छन्। उनीहरूले सरकारसँगको छलफल र आन्दोलनलाई सँगसँगै अघि बढाएका छन्। आन्दोलनरत शिक्षक कर्मचारीले वार्ताको वातावरण बनाउनु अघि सारिएका मागका विषयमा शिक्षा मन्त्रीसहित उच्च अधिकारीहरूसँग 4 दिनदेखि संवाद गर्दै आएका छन्। अस्थायी करार, बाल विकास केन्द्र लगायत विभिन्न शिक्षकको स्थायित्व, तलबमान र ग्रेड वृद्धि, तलब समायोजन, सामाजिक सुरक्षा कोष लगायत पेसागत हकहितका विषयमा सकारात्मक रूपमा छलफल भइरहेको शिक्षा मन्त्रालयले जनाएको छ। सरकारले पूरा गर्न सक्ने केही मागका विषयमा सहमति नजिक पुगेको र अन्य विषय पनि कसरी टुङ्गोमा पुर्याउने भन्ने बारे छलफल भइरहेको जनाएको छ।
जो सिङ्गो हाम्रो राष्ट्रको सरकारको एउटा प्रयास त्यसतर्फ गइराखेको छ, जुन मैले अघि भने एउटा कानुन निर्माणको प्रक्रियाबाट जहाँ उहाँहरूका सम्पूर्ण एजेन्डाहरू दीर्घकालीन प्रभाव राख्ने विषयहरू त्यहाँ प्रवेश गरिसकेका छन्। त्यो विधान निर्माणको काम, ऐन निर्माणको कार्य तपाईँहरूलाई पनि थाहा छ कति रफ्तारमा प्रगति भइराखेको छ भन्ने। भने अर्को चाहिँ के भन्दाखेरि सरकारले आफ्ना नियमित निर्णयहरूबाट, नियमित योजनाहरूबाट, नियमित वार्षिक कार्यक्रमबाट सम्बोधन गर्ने चिजहरूलाई पनि गर्नको लागि अब चाहिँ के भनेदेखि साथीहरूलाई शिक्षा मन्त्रालयको यो सिङ्गो अहिले के भनेदेखि सहजीकरणको भूमिकामा छौँ हामी।
आन्दोलनरत शिक्षकहरूले भने यसअघि सरकारसँग भएको सम्झौता अनुसार नै शिक्षक कर्मचारीको पेसागत हकहित र वृत्ति विकासका मागहरू मन्त्री परिषदले सम्बोधन गरेपछि औपचारिक वार्तामा बस्ने शर्त अघि सारेका छन्। माग पूरा नभएसम्म आन्दोलन र शैक्षिक हडतालबाट पछि नहट्ने उनीहरूको अडान छ। आन्दोलन जारी रहेकै बेला संसदको शिक्षा उपसमितिले पनि विद्यालय शिक्षा विधेयकमाथिको छलफल तीव्र पारेको छ। शिक्षकहरूको प्रदर्शनका कारण केही दिनदेखि बानेश्वरदेखि माइतीघरसम्मको यातायात प्रभावित हुँदै आएको छ। 2081 साल राजनीतिक रूपमा निकै अस्थिर वर्ष रह्यो। प्रमुख दलहरू सङ्घदेखि प्रदेश सरकारहरू परिवर्तन गर्ने खेलमा लाग्दा वर्षभरि जसो राजनीतिक सत्ता केन्द्रित मात्रै रह्यो।
इलाम र बझाङमा उपनिर्वाचनदेखि रासोपा सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउ, सेवा प्रवाह सुशासन सहज बनाउन भन्दै सरकारले जारी गरेको अध्यादेश पारित गर्ने विषयमा सत्ता गठबन्धनभित्रकै सकस र काठमाडौँको तिनकुनेमा राजावादीका हिंसात्मक घटनाहरू यो वर्ष राजनीतिक रूपमा चर्चामा रहे। झण्डै 2/3 सरकार भए पनि राजनीतिक रूपमा आशा छर्न नसकेको 2081 सुरुदेखि अन्तिमसम्म कस्तो रह्यो त?
स्थिरताका लागि भन्दै संसदका प्रमुख दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर 7 बुँदे सहमतिसहित सरकार बनाउनु यो वर्षकै चर्चित राजनीतिक घटनाक्रम हो। सत्ता स्वार्थको खेलकै कारण गत जेठमा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले चौथो पटक संसदबाट विश्वासको मत लिनु पर्यो। दाहाललाई प्रधानमन्त्रीबाट हटाउने र काङ्ग्रेस तथा एमाले बीच आलोपालो सरकार चलाउने सहमति अनुसार केपी शर्मा ओली प्रधानमन्त्री बन्नुसँग जोडिएको मुख्य एउटा विषय संविधान संशोधन थियो। तर सरकार फेरबदलको चक्करबाट बाहिर आउन भन्दै संसदको पहिलो र दोस्रो ठूलो दल मिलेर सरकार गठन गरे पनि गठबन्धन बनाउँदा भएको सहमति भने 9 महिनादेखि अलपत्र छ। केन्द्रमा समीकरण फेरिँदा प्रदेश सरकारहरूको नेतृत्व समेत परिवर्तन भए, जसले केन्द्रको राजनीतिक छाया कुन तहसम्म छ भन्ने स्पष्टै देखिन्छ। सत्ता राजनीतिको यो खेल चलिरहेका बेला तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि सहकारी रकम हिनाबिनामा संसदीय छानबिन समिति गठन गर्दा पनि दलहरूबीच संसदीय अङ्कगणितको हिसाब किताब चलिरहेको थियो। समितिकै प्रतिवेदनका आधारमा लामिछानेमाथि छानबिन भयो र काठमाडौँ, कास्की, चितवन, रूपन्देही, पर्सा जिल्ला अदालतमा धाइरहने र थुनामा पर्ने क्रम चलिरहेकै छ। संसदको चौथो ठूलो दलका सभापति जोडिएको यो विषय वर्षभर नै चर्चामा रह्यो। सहकारी रकम हिनाबिनाको विषयमा पारिवारिक सदस्य जोडिएपछि नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र एमाले सांसद ऋषिकेश पोखरेल विवादमा तानिए पनि छानबिन नहुनुलाई सत्ता दाउपेचको खेल भन्दै आलोचना पनि भइरह्यो। सेवा प्रवाहलाई सहज बनाउन नयाँ समीकरण बनाएको दावी गर्ने काङ्ग्रेस र एमालेको सरकारले विभिन्न 6वटा अध्यादेश जारी गरेको तर 5वटा पारित गर्न निकै सकस भएको र भूमि सम्बन्धी चाहिँ निष्क्रिय नै पार्नु परेको विषय पनि राजनीतिक उथलपुथलकै रूपमा चर्चित बन्यो। त्यसो त अहिले पनि काङ्ग्रेसभित्र सरकारले काम गर्न नसकेको भनेर असन्तुष्टि सतहमै देखिएको छ। प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घको महासभा र थाइल्यान्डमा सम्पन्न बिमस्टेक सम्मेलनमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग गरेको भेटवार्ता चर्चामा रहे पनि प्रधानमन्त्रीको भारत भ्रमण नभएको विषयमा अनेक अड्कलबाजी चलिरहेकै छन्। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कानुन संशोधन र नयाँ सिफारिस समिति गठनले आशा देखाए पनि पीडितको न्याय पाउने अधिकारमा राजनीतिक हुँदा अहिले पनि 18 वर्षदेखिका द्वन्द्वकालीन मुद्दाहरू टुङ्गिने आशंका कायमै छ। राजनीतिक भागभण्डा नमिलेकै कारण आयोगका पदाधिकारी सिफारिस हुन सकेका छैनन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने निर्णय पनि राजनीतिक हिसाब किताबकै रूपमा पक्ष विपक्षमा चर्चामा रह्यो। राजनीतिक दबावकै कारण भन्दै त्रिवीका उपकुलपति केशरजङ बरालको राजीनामा शिक्षामा राजनीतिक हस्तक्षेपको विषय बन्यो। राज्यको सर्वोच्च पद सम्हालिसकेका अर्थात् राष्ट्रपति र उपराष्ट्रपति भइसकेका व्यक्तिहरूको पार्टी राजनीतिमा संलग्नताले बहस र विवादका हिसाबले चर्चामै देखियो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह र सङ्घीय सरकार बीचमै टकराव हुने गरी काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृतको विषयले पनि राजनीतिक बजार राम्रैसँग तात्यो। वर्षको अन्त्यतिर राजावादीहरूले गरेको तिनकुने केन्द्रित हिंसात्मक घटनाले सरकार, राजनीतिक दलदेखि राज्यका सबै निकायको ध्यान तान्यो। संविधान, लोकतन्त्र र विधिको व्यवस्थामाथि नै धावा बोल्ने गरी भएको तिनकुने घटनाले दलहरूलाई प्रणाली र सुशासनका पक्षमा काम गर्न मिलेर अघि बढ्ने सन्देश दिएको छ।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको संविधान सबैलाई मिलाएर अघि बढ्ने खालको भएकाले चुनावमा कुनै पनि पार्टीको बहुमत आउन भने गाह्रो भएको बताउनु भएको छ। नेपाल मुस्लिम संघले आज काठमाडौँमा गरेको कार्यक्रममा काङ्ग्रेस सभापति देउवाले संविधान सबैलाई मिलाउन सक्ने र पूर्ण समानुपातिक आधारमा बनेको बताउनुभयो। समावेशी संविधानकै कारण राज्यका हरेक निकायमा सबैलाई समेट्न सकिएको तर सबैलाई मिलाएर अघि बढ्ने संविधान भएका कारण कुनै पनि पार्टीको बहुमत आउन भने गाह्रो रहेको उल्लेख गर्नुभयो।
मुस्लिम समुदायबाट हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, हाम्रो सरकारको नेताहरू यतै हुनुहुन्छ, अरू सबै साथीहरू। कुनै पनि पार्टीको बहुमत आउन चाहिँ गाह्रो छ, तर बहुमत आउन गाह्रो भए तापनि सबैलाई मिलाउन सक्ने यो संविधान छ।
काङ्ग्रेसको विधान समावेशी समानुपातिक रहेको र पार्टीमा मुस्लिम समुदायबाट राम्रो प्रतिनिधित्व रहेको देउबाको दावी छ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। 7 वर्षदेखि बिना दर्ता सञ्चालनमा रहेको Avio Trust Nepal school of technology विरुद्ध पाटन उच्च अदालतमा परमादेशको मागसहित रिट दर्ता भएको छ। काठमाडौँ विश्वविद्यालय स्कुल अफ लमा कानुनमा स्नातक तहमा अध्ययनरत आयुष बडाल, सुजन बास्तोला र दीक्षित पोखरेल लगायतले आइतबार पाटन उच्च अदालतमा सार्वजनिक सरोकार अन्तर्गतको रिट दर्ता गराउनु भएको हो। राज्यको कुनै पनि निकायबाट अनुमति नलिई सञ्चालनमा रहेको र संविधानले सुनिश्चित गरेको शिक्षा सम्बन्धी हकको समेत हनन भएको रिटमा दावी गरिएको छ। रिटमा कलेजको बदमासी र नियामकको फितलो नियमनका कारणले निर्दोष विद्यार्थीहरू पीडित भएको उल्लेख छ। यसैगरी सरकारवाला निकायले एक आपसमा समन्वय गरी अन्य शैक्षिक संस्थाबाट वैकल्पिक रूपमा परीक्षा लिएर वा कानुन बमोजिम अन्य प्रक्रिया पुर्याएर विद्यार्थीलाई समकक्षता प्रदान गर्न समेत माग गरिएको छ। साथै एभियो ट्रेस्ट नेपाल स्कुल अफ टेक्नोलोजीका कारणले पीडित भएका विद्यार्थीहरूलाई उचित क्षतिपूर्तिको माग समेत गरिएको छ। रिटमा नागरिक उड्डयन प्राधिकरण, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय तथा काठमाडौँ महानगरपालिकालाई समेत विपक्षी बनाइएको छ। वीरगञ्जमा जारी तनाव मत्थर गर्न आज साँझ जिल्ला प्रशासन कार्यालयमा सम्पन्न सर्वदलीय सर्वपक्षीय बैठकले 5 बुँदे निर्णय गरेको छ। उक्त निर्णयमा घटनामा संलग्न दोषीहरूमाथि विस्तृत छानबिन अनुसन्धान गरी कानुनी कारबाही गर्ने उल्लेख रहेको छ। त्यस्तै अन्तर्धार्मिक सद्भाव र सहिष्णुता कायम राख्न सबै पक्ष पूर्ण प्रतिबद्ध रहने पनि सहमति भएको छ। त्यस्तै सबै पक्षले कानुनी कारबाहीको प्रक्रियामा सहयोग पुर्याउने निर्णय समेत भएको छ। त्यसैगरी घाइतेहरूको निशुल्क उपचारको व्यवस्था गर्ने र घटनामा भएको क्षतिको क्षतिपूर्तिका लागि प्रशासनले पहल गर्ने निर्णय पनि बैठकले गरेको छ। धार्मिक सांस्कृतिक सम्प्रदायले गर्ने कुनै पनि जात्रा पर्व कार्यक्रममा हात हतियारको प्रदर्शन नगर्ने र गरेमा कारबाहीको दायरामा ल्याउने निर्णय समेत गरिएको छ। जिल्लामा सञ्चालित सबै धार्मिक संस्था तथा ती संस्थाबाट सञ्चालित विद्यालय, मदरसा इत्यादिको सूक्ष्म अनुगमन गरी अन्यथा देखिएमा कारबाहीको दायरामा ल्याउने निर्णय समेत गरिएको छ। यसअघि आइतबार बिहान सम्पन्न सर्वदलीय बैठकले पनि तथा विभिन्न दलका जिल्ला प्रमुख एवं प्रतिनिधि सम्मिलित बैठकले 3 बुँदे प्रतिबद्धता जाहेर गर्दै सद्भाव कायम गर्न अपिल गरेको थियो। व्यवसायलाई प्रवर्धन गर्न प्रचार प्रसार र रणनीतिको खाँचो पर्छ, तर त्यसका लागि भर्खर व्यवसाय थालेका युवाहरू जानकार नहुँदा व्यवसाय अगाडि बढाउन कठिनाई भोगिरहेका हुन्छन्। यही समस्याको समाधान खोज्न मद्दत गरिरहेको छ चितवनको नारायणगढमा जारी मेड इन नेपाल एक्सपोले।
नेपाली युवा उद्यमी मञ्चले सन् 2017मा चितवनमा पहिलोपटक चितवन महोत्सव परिसरभित्र मेड इन नेपाल एक्सपो आयोजना गरेको थियो र त्यसको सफलता हासिल गरेपछि युवा उद्यमी मञ्चले अहिले यसलाई थप परिष्कृत र विस्तार गर्दै अगाडि बढिरहेको छ। यसपटक छुट्टै यो क्याम्पस चौरमा रहेको ग्राउन्डमा मेड इन नेपाल एक्सपो चलिरहेको छ।
मेड इन नेपाल एक्सपो हामीले आयोजना गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ नेपाली उत्पादनलाई, नेपालका उत्पादन वस्तु तथा सेवाहरूलाई चाहिँ नेपाली मार्केटमा एउटा चिनाउने, प्रमोसन गर्ने, प्रवर्धन गर्ने नै हो।
मेड इन नेपाल एक्सपोको यो तेस्रो संस्करणसम्म आइपुग्दाखेरि भर्खरै व्यवसाय सुरु गर्नेदेखि केही व्यवसाय अगाडि बढाइरहेकाहरूको यहाँ स्टलहरू रहेका छन्। भर्खर भर्खरै बिजनेसमा पाइला चालिरहेकाहरूलाई यसले एउटा उत्साहित बनाएको छ।
नेपाली कपडा जस अब हामीले डिजाइनहरूलाई चाहिँ अब हामीले ह्यान्ड पेन्टेड हुन्छ अनि अब नेपाली डिजाइनरहरूसँग हामी चाहिँ कोलाबोरेसन गरेर चाहिँ हामी आर्टिस्टहरूसँग कोलाबोरेसन गरेर काम गरिरहेका छौँ विगत 3 वर्ष अगाडिदेखिबाट। एकदमै यो कुराहरू चाहिँ हुनै नै पर्छ। जस यो कुराहरू भयो भने अझै हेल्प हुन्छ नेपाली बिजनेसहरूलाई।
यो कोको आइसक्रिम भनेर चाहिँ चितवनमै उत्पादित हो। यस्तो मेला महोत्सव भयो भने चाहिँ हाम्रो बिजनेस अलि स्टार्टअप बिजनेसहरूलाई चाहिँ प्रमोट गर्नलाई चाहिँ एकदम सजिलै हुन्छ।
वैशाख 2 गतेसम्म चल्ने यो एक्सपोमा 80वटा स्टल रहेका छन् भने 35वटा फुड स्टलहरू रहेका छन् र साँझ पख यहाँ साङ्गीतिक कन्सर्ट पनि हुने गरेको छ। यस्ता किसिमको एक्सपोले गर्दाखेरि युवा उद्यमीहरूलाई व्यवसायमा अगाडि बढ्न थप हौसला मिल्ने गरेको छ। यस्ता कार्यक्रमहरू आगामी दिनमा पनि गर्नुपर्छ र जो युवाहरू बिजनेसमा व्यवसायमा आउन चाहन्छन् उनीहरूलाई यसरी नै प्रोत्साहन गर्न जरुरी छ। कान्तिपुर समाचारको लागि राजु चौधरी, भरतपुर, चितवन।
प्रहरी महानिरीक्षक दीपक थापाले चैत 15 गते तिनकुनेमा भएको घटनामा प्रहरीबाट भएको कमजोरीबारे संगठनले आन्तरिक छानबिन गरिरहेको बताउनु भएको छ।
कान्तिपुर टेलिभिजनका लागि सहकर्मी रमेश धमलासँग कुरा गर्दै महानिरीक्षक थापाले व्यक्तिको सम्पत्तिमा आगजनी र लुटपाटसँगै मानवीय क्षतिसम्मको घटना भएपछि बल प्रयोग गरिएको र त्यसमा कमजोरी भए छानबिन गर्ने बताउनु भएको हो। त्यस्तै शनिबार पर्सामा मानवीय क्षति नियन्त्रण गर्न संयमता अपनाएको पनि उहाँले बताउनु भएको छ।
प्रहरीले रोक्ने नै भयो नि, निषेध क्षेत्रमा जाऊ भनेर छोड्ने पनि भएन। प्रहरीले तोडफोड लाग्दाखेरि, तोडफोड गर्दाखेरि माइकिङ गर्ने भयो, नगर भन्ने भयो, यो ठाउँ नआऊ भन्ने भयो। अब त्यो मन नपरिसकेपछि त्यहाँ कन्फ्रन्टेसन भयो, त्यसपछि त्यो चाहिँ भिड चाहिँ उत्तेजित हुँदै त्यो किसिमबाट चाहिँ गएको देखियो। र यता कता त्यहाँ पनि कतै प्रहरीबाट भिडको मनोविज्ञान र फिल्डमा खटेको कमान्डरबाट काहीँ केही त तलमाथि भएको अवस्था रहेछ भने त्यो हाम्रो आन्तरिक, त्यो जहिले पनि हामी गर्छौँ। प्रहरी प्रधान कार्यालयले आन्तरिक रूपमा त्यसको सूक्ष्म छानबिन पनि गरिरहेकै हुन्छ, हामी गरिरहेका छौँ। अर्कोतिर यो चाहिँ विशुद्ध किसिमको आपराधिक कार्य भएको हुनाले त्यो आपराधिक कार्यमा संलग्न व्यक्तिहरू अहिले हामीले धेरै व्यक्तिहरू पक्राउ गरिसकेका छौँ। 112जना पक्राउ गरेका मध्ये 82जना त म्याद थपेर हामी अगाडि बढाएका छौँ। पर्साको कुरामा पनि त्यही नै हो, बिचमा प्रहरी बसेको छ, दुईतिर दुईवटा ग्रुप छन्। अब त्यहाँ प्रहरीको त इन्सपेक्टरकै दाँत दुईवटा झरिसक्यो, तैपनि उनीहरूले त्यहाँ चाहिँ त्यो भिडलाई अझ कन्टेन गरेर आएको अवस्थामा दुइटै भिड जुडेर ठुलो चाहिँ त्यहाँ चाहिँ धनजनको क्षति हुने अवस्था, मानवीय क्षति हुने अवस्था आइसकेपछि प्रशासनले कर्फ्यू लगाएको अवस्था छ, हवाई फायर गरेको अवस्था हो। त्यसले नभएर कर्फ्यू लगाएको छ। कर्फ्यू अझ टिल आजको राति 12 बजीसम्म पनि छ। केही प्रहरीहरू र केही प्रदर्शनकारीहरू घाइते भएको अवस्था छ र त्यो पनि अहिले त्यस्तो किसिमको हो। त्यसलाई पनि हाम्रो तर अन्डर कन्ट्रोलमा, प्रशासन प्रहरीको कन्ट्रोलमा चाहिँ त्यो छ।
प्रहरी महानिरीक्षक थापासँग मुलुकको आन्तरिक सुरक्षाका चुनौती, तिनकुने घटना र पर्सा घटना लगायतका विषयमा गरिएको विस्तृत कुराकानी आज राति 10 बजे प्रसारण हुनेछ।
अर्थ र विकास।
नेपाली बजारमा सुनको मूल्यले प्रति तोला 1,86,000 पुगेर नयाँ रेकर्ड कायम गरेको छ। गत शुक्रबारको तुलनामा आइतबार प्रति तोला 1,000 रुपैयाँले बढेको। पछिल्लो समयमा अमेरिकाले लिएको व्यापार नीति, रुस युक्रेन युद्ध, अमेरिका र चीनको बीचको तनावका कारण विश्वका लगानीकर्ताले सुनमा लगानी गर्न थालेका हुन्। अन्तर्राष्ट्रिय बजारमा देखिएको व्यापारको उतार चढाव घरेलु बजारमा पनि देखिएको हो।
कारण पनि एउटा कारण जियोपोलिटिकल टेन्सन नै हो। युक्रेन र रुस बिचको लडाइँ युद्ध र इजरायल र हमास बिचको युद्ध, यो एक नम्बरमा हो। डलर एकदम कमजोर भएर गएको छ। डलर कमजोर भएपछि मान्छेहरू के भयो, डलरको सट्टा जम्माधम सुनमा लिने भन्ने हिसाबले सुनको भाउ बढेर गयो। बिचमा अलिकति उसले सुधार ल्याउला भनेर सुनमा बिक्रीमा आएको, सेलअफमा आएको थियो, त्यस कारण सुनको भाउ घटेको भयो थियो भनेदेखि अहिले फेरि यो कर नीतिको कारणले यसले त आर्थिक बजार ध्वस्त पार्छ भन्ने अनुमानले सुनतिर सबै आफ्नो सेफ हेभन इन्भेस्टमेन्टको लागि सुरक्षित लगानीको निमित्त सुनमा गएको हुनाले सुनको भाउ बढेको बढेकै भयो।
सामान्यतया नेपाली बजारमा दैनिक 20 केजी सुन खपत हुने गरेको भए पनि अहिले दैनिक 7 केजी पनि हुन सकिरहेको छैन। मूल्य बढी हुँदा बजार चलायमान हुन नसकेको व्यवसायीहरूको भनाइ छ। आइतबार चाँदीको मूल्य पनि उकालो लागेको छ। गत शुक्रबार प्रति तोला 1905 रुपैयाँमा कारोबार भएको चाँदीको मूल्य आइतबार 55 रुपैयाँ बढेर 1960 रुपैयाँ पुगेको छ। स्वदेशमा आन्तरिक रोजगारीका अवसर सिर्जना हुन नसक्दा एक वर्षमा वैदेशिक रोजगारीमा जानेको संख्या 14% बढेको छ। यससँगै नेपालभित्र नै रेमिट्यान्स पनि बढेको छ। वैदेशिक रोजगार विभागका अनुसार 2081मा 8,08,567 जनाले श्रम स्वीकृति लिएका छन्। 2080मा यो संख्या 7,08,220 थियो। साउदी अरेबिया, कुवैत, कतार जस्ता देशमा बढी श्रमिक गएको वैदेशिक रोजगार विभागले जनाएको छ। युरोपका माल्टा, क्रोएसिया, पोल्यान्ड, पोर्चुगल जस्ता देशमा जाने युवाको संख्या पनि उल्लेख्य बढेको छ।
र अहिले ट्रेन्ड हेर्दाखेरि के लाग्छ भने पछिल्लो समयमा जसरी चाहिँ हाम्रो चाहिँ खाडी जिसिसी कन्ट्रीहरू मलेसियामा चाहिँ अत्याधिक रूपमा चाहिँ अघिल्ला वर्षहरूमा चाहिँ त्यता थियो भने र मलेसियामा गत वर्षदेखि केही रूपमा चाहिँ बन्द भएको अहिले चाहिँ सुरु गर्न लागिरहेको अवस्था छ। यसले गर्दाखेरि हाम्रो चाहिँ श्रम बजार, हाम्रो चाहिँ लेबर डेस्टिनेसन मुलुक चाहिँ जिसिसी कन्ट्रीहरू र मलेसियामा बढी केन्द्रित थियो भने अहिले पछिल्ला दिनहरूमा युरोपियन कन्ट्रीहरू रोमानिया, माल्टा, पोर्चुगल लगायतका चाहिँ निकायहरूमा उसमा पनि अलि राम्रो अलि बढिरहेको अवस्था देखिन्छ।
झण्डै एक वर्षदेखि मलेसियाको रोजगारी बन्द रहेको अवस्थामा पनि जानेको संख्या बढेको देखिएको छ। वैदेशिक रोजगारीमा जानेहरूले पठाएको पैसा पनि बढेको छ। चालु आर्थिक वर्षको 8 महिनामा 10 खर्ब 51 अर्ब 77 करोड रेमिट्यान्स भित्रिएको छ। सरकारले 110 मुलुकमा जानका लागि श्रम स्वीकृति दिने गरेको छ। व्यक्तिगत तहबाट भने 170 भन्दा धेरै मुलुकमा युवाहरू गइरहेको विभागको तथ्याङ्क छ। यो वर्ष वैदेशिक रोजगारीका लागि करिब 90,000 महिला बाहिरिँदा पुरुष 7,19,000 भन्दा बढी विदेशिएका छन्। रोजगारीका अवसर पर्याप्त सिर्जना नहुँदा बाहिरिनेको संख्या बढेको अर्थशास्त्री दिल्लीराज खनालको भनाइ छ। सरकारले आन्तरिक श्रम रोजगार र कृषि लगानी दशक घोषणा गरेको भए पनि युवाहरूलाई टिकाउन पहल गरेको छैन। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, माध्यमिक शिक्षा परीक्षा एसईई सम्बन्धित विद्यालयले नै लिने गरी शिक्षा समितिको उपसमितिमा सहमति भएको छ, के भन्नुहुन्छ? ए शिक्षामा अस्थिरता, बी स्वाभाविक प्रक्रिया, सी सुधारको प्रयास। जनमतको अन्तिम परिणाम यस्तो छ। ए शिक्षामा अस्थिरतामा 54%, बी स्वाभाविक प्रक्रियामा 22% र सी सुधारको प्रयासमा 24% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, वैदेशिक रोजगारीमा जानेहरूले कमाएको पैसाबाट अर्थतन्त्र चलिरहेको छ, के भन्नुहुन्छ? ए रेमिट्यान्सको सदुपयोग गर, बी स्वदेशमै रोजगारी सिर्जना गर, सी व्यवस्थित र पारदर्शी बनाऊ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABRC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। जलविद्युतका लगानीकर्ताले 22 महिनादेखि रोकिएको सेयर निष्कासनका लागि बाटो खुलाइदिन प्रधानमन्त्री केपी शर्मा ओलीसँग आग्रह गर्नुभएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले आज प्रधानमन्त्री ओलीलाई सेयर निष्कासनको वातावरण बनाइदिन पत्र मार्फत आग्रह गरेको हो। नेपाल धितोपत्र बोर्डले सार्वजनिक लेखा समितिको निर्देशनको कारण देखाउँदै 20 महिनादेखि 53 जलविद्युत कम्पनीको प्राथमिक सेयर तथा हकप्रद सेयर निष्कासनको अनुमति दिएको छैन। लेखा समितिको 2080 पुस 12 गते बसेको बैठकले आइपिओ जारी गर्न रियल नेटवर्थ 90 भन्दा बढी हुनुपर्ने निर्देशन दिएको थियो। आइपिओ निष्कासनका लागि आवेदन दिएका 42 ऊर्जा कम्पनीको 20 अर्ब रुपैयाँ बराबरको सेयर निष्कासन रोकिँदा 11 कम्पनीको 4.5 अर्ब रुपैयाँ बराबरको हकप्रद सेयरको पनि अनुमति रोकिएको छ।
थुप्रै बजारबाट उठाएर बनाउनु पर्ने प्रोजेक्टहरू अड्केर बसेका छन्, एउटा कुरा त्यो भयो। र अर्को निर्देशन उसले के दियो भने 33% सेयर चाहिँ लोन नतिरुन्जेलसम्म बेच्न नपाउने भनेर एउटा निर्देशन दियो। र संस्थापक सेयर, आधारभूत सेयर धनीले चाहिँ आधारभूत सेयर चाहिँ बेच्न नपाउने भनेर भन्यो। अब त्यसमा पनि क्लियर भएन।
2080 साउनपछि जलविद्युत आयोजनाको आइपिओ र हकप्रद सेयर निष्कासन गर्न नपाउँदा आयोजना निर्माणमै गम्भीर सङ्कट ल्याइएको इपानको भनाइ छ। धितोपत्र बोर्डले भने 2 वर्षदेखि रोकिएका फाइलमा अहिले नयाँ कागजात आवश्यक पर्ने भएकाले रोकिएको जनाएको छ।
अहिले बोर्डले नियमित रूपमा क्रमिक रूपमा ती कम्पनीहरूको फाइलहरू रिभ्यू गर्ने र सम्बन्धित कम्पनीहरूलाई तत्कालीन अवस्थामा पेश गरेका विवरण तथा चाहिँ कागजातहरूलाई अपडेट गर्नका लागि हामीले उहाँहरूलाई पत्राचार पनि गरिसकेका छौँ। जति पनि कम्पनीहरूले अपडेटेड डकुमेन्टहरू पेश गरिसक्नु भएको छ, यहाँबाट रिभ्यू गरेर माग भए बमोजिमका चाहिँ डकुमेन्टहरू पेश गरिसक्नु भएको छ, त्यस्ता कम्पनीहरूलाई हामीले नियमित रूपमा एकदमै कति पनि नरोकिकन धितोपत्र दर्ता तथा निष्कासन प्रक्रियाका लागि अनुमति दिने काम गरिरहेका छौँ। यो रोकिएको भन्ने चाहिँ होइन, काम भइरहेकै छ। खालि एउटा मात्रै कुराको म के निवेदन गर्न चाहन्छु भने सम्बन्धित कम्पनीहरूले पनि बोर्डले माग गरे अनुसारका विवरण तथा कागजातहरू समयमा नै उपलब्ध गराउनु भयो भने बोर्डले आफ्नो काम तत्काल चाहिँ आफ्नो काम गर्छ।
यसअघि इपानले सेयर निष्कासनको वातावरण बनाइदिन लेखा समितिका साथै मन्त्री, सचिव, धितोपत्र बोर्ड लगायतका अधिकारीहरूलाई भेटेर आग्रह गरेको थियो।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। चार देश सम्मिलित T20 सिरिजको फाइनलमा नेपाल कुवेतसँग 3 रनले पराजित भएको छ। हङकङको मङकङ स्थित मिसन रोड ग्राउन्डमा कुवेतले 20 ओभरमा 7 विकेट गुमाएर 174 रन बनाएको थियो। जवाफमा अन्तिम 4 बलमा आवश्यक 4 रन पुरा गर्न नसक्दा नेपाल कुवेतसँग पहिलो पटक पराजित भएको हो। फाइनलमा बशीर अहमदले उत्कृष्ट इनिङ खेले पनि नेपालको हार टार्न सकेनन्। उनले 43 बलमा 8 चौका र 4 छक्काको साथ 80 रन जोडेका थिए।
नेपालले टस जितेर पहिला फिल्डिङ रोजेपछि कुवेतले सुरुमा ब्याटिङ गरेको थियो। ओपनर क्लिन्टोन एन्टो 26 रन बनाएर नन्दन यादवको बलमा गुलसनबाट क्याच आउट भए। तेस्रो नम्बरका मित भवसारले 16 रनमै नै बाहिरिए। कुशल भुर्तेलले उस्मान पटेललाई 23 रनमा बोल्ड गरे। तेस्रो विकेट गुमाउँदा कुवेतले 127 रन बनाइसकेको थियो। कुवेतका लागि मोहम्मद उमरले 7, बिलाल ताहिरले 9, मोहम्मद असलमले 13 रन बनाउँदा नवीन राज राजेन्द्रले 8 रनको योगदान गरे। नेपालका लागि नन्दनले पहिलो 2 विकेट लिएका थिए। सोमपालले 4 ओभरमा 26 रन मात्रै खर्चिएर 2 विकेट हात पारे। जवाफमा नेपालले राम्रो सुरुवात गर्न सकेन। ओपनर कुशल भुर्तेल 3 र कप्तान रोहित पौडेल 7 रनमा आउट भए। आसिफ शेखले 11 बलमा 21 रन जोड्न सके। कुवेती बलरले किफायती र घातक बलिङ गरेपछि 3 विकेट गुमाउँदा नेपालले 25 रन मात्रै बनाएको थियो। कुशल मल्ल र दिपेन्द्र सिंह ऐरी 0मा आउट भए। त्यसपछि मैदानमा आएका बसिर अहमदले मात्रै सम्हालिएर खेल्न सके। सोमपाल 4, गुलसन झा 9 र करण केसी 4 रनमा आउट भए। 14 ओभर 2 बलमै 8 विकेट गुमाउँदा नेपालले 98 रन मात्रै बनाएको कमजोर अवस्थामा थियो। अन्तिममा नन्दन यादवले 37 र बसिर अहमदले 80 रन बनाए पनि नेपाल जितसम्म भने पुग्न सकेन। नेपाल विरुद्ध अनुदीप वेन्थामाराले उत्कृष्ट बलिङ गरे। उनले नेपाल विरुद्ध 3 विकेट हात पारेका थिए। त्यसैगरी यासिन पटेल, नवीन राज 2-2 विकेट लिएका थिए। लिग चरणमा भने नेपालले कुवेत विरुद्ध सहज जित हात पारेको थियो। आइसिसी अन्डर 19 क्रिकेट विश्वकप एसिया छनौटमा नेपालले विजयी सुरुवात गरेको छ। पहिले ब्याटिङ गरेको नेपालले 9 विकेटको क्षतिमा 200 रन बनाएको थियो। जवाफमा युएईले 36 ओभर 7 विकेट गुमाएर 171 रन बनाउँदा लो लाइट समस्याको कारण नेपालले डिएसएलको आधारमा 5 रनको जित हासिल गरेको हो। मुलपानी क्रिकेट रङ्गशालाको आउटफिल्ड ओसिलो भएपछि ढिलो सुरु भएको खेल 40 ओभरमा घटाइएको थियो। यो मैदानमा आज पहिलोपटक अन्तर्राष्ट्रिय खेल आयोजना भएको हो। नेपालका लागि ओपनर साहिल पटेलले 54 बलमा 32 रनको योगदान गरे। अर्का ओपनर निरज कुमार यादवले पनि 18 रनको योगदान गरे। उनी आउट हुँदा नेपालले 32 रन बनाएको थियो। यता 75 बलमा 67 रन बनाएका कप्तान नरेन्द्र भट्टले उत्कृष्ट पारी खेले। उनले सो क्रममा 7 बाउन्ड्री प्रहार गरेका थिए। सन्तोष यादव 11 रनमै आउट भए पनि दिलसाद अलीले 34 रनको योगदान गरे। अन्तिममा अशोक धामीले अभिजित 19 रन बनाएका थिए। नेपाल विरुद्ध युएईका उद्दिश शर्माले 3 विकेट लिए। उनले 8 ओभरमा 30 रन मात्रै खर्च गरे। खेलमा युग शर्मा र सलोम डिसुजाले पनि समान 2-2 विकेट लिएका थिए। जवाफमा नेपालले युएईलाई दबावमा राख्दै खेल सुरुवात गर्यो। ओपनर आयन खान 4 र अक्षत राई 0मा आउट भए। तर मोहम्मद खान र याइन किरण राईले 75 रनको साझेदारी गरे। व्यक्तिगत 35 रन बनाएर खान आउट हुँदा युएईले 81 रन बनाइसकेको थियो। त्यसपछि बाँकी खेलाडीले राम्रो प्रदर्शन गर्न नसकेको भए पनि किरणले शानदार इनिङ्स खेले। उनले 92 बलमै शतक प्रहार गरेका थिए। उनी 104 रनमा अभिजित रहे। नेपालका लागि अशोक धामी र सन्तोष यादवले समान 2-2 विकेट लिए भने अभिषेक तिवारी र नरेन्द्र भट्टले 1-1 विकेट हात पारे। अन्तिममा किरण धीमानलाई आउट गराएपछि नेपाल डिएलएसमा अघि रहँदै जित हासिल गरेको हो। माथिल्लो मुलपानी क्रिकेट मैदानमा आज भएको खेलमा अफगानिस्तान अन्डर 19 टिमले ओमान अन्डर 19लाई 8 विकेटले हराएको छ। पहिले ब्याटिङ गरेको ओमानले 36 ओभर 2 बलमा सबै विकेट गुमाएर 90 रन मात्रै बनाउन सक्यो। जवाफमा अफगानिस्तानले 11 ओभर 1 बलमै 91 रनको लक्ष्य पूरा गरेको हो। पहिलो पारीमा ओमानका लागि ओपनर सिद्धार्थ शङ्कर 2 रनमा आउट भए भने ऋषभ गुप्ता 9 रन बनाएर बाहिरिए। अजुस 25 4 र सौम्य सम्पत 0मा क्याच आउट भएका थिए। 4 विकेट गुमाउँदा ओमानले 29 रन मात्रै बनाएको थियो। ओमानका लागि प्रतिएस रमेशले सर्वाधिक 17 रन बनाए भने जित ब्रजेश शाहले 15 रनको योगदान गर्न सके। ओमानी टिमलाई सस्तैमा रोक्न अफगानिस्तानका सबै बलरले कन्सिस्टेन्ट प्रदर्शन गरे। 10 ओभरमा 4 मेडन राख्दै 11 रन मात्रै खर्च गरेका अफिजुल्लाह जदरानले 2 विकेट लिए। खातिर खान, जाइतुल्लाह साइन र महबुब खानले पनि समान 2-2 विकेट लिएका थिए। जवाफमा अफगानिस्तानले मात्रै 2 विकेट गुमाएर 91 रनको लक्ष्य पूरा गरेको हो। ओपनर खालिद अहमद जाईले 30 बलमै 40 रन बनाए। उजाइरुल्लाह खानले 27 रनको योगदान गरे। 2 विकेट गुमाउँदा 76 रन बनाएको अफगानी टोली लक्ष्य नजिक पुगिसकेको थियो। अन्तिममा नजिफुल्लाह अमिरीले 11 रन जोडेर टिमलाई जित दिलाएका हुन्। ओमानका विघ्नेश कीर्तिकियन र रमेशले 1-1 विकेट लिएका थिए। भोलि नेपालले ओमानसँग खेल्दा अफगानिस्तानले हङकङको सामना गर्नेछ।
क्रिकेटमा वर्ष 2081 नेपालका लागि मिश्रित रह्यो। अन्तर्राष्ट्रिय क्रिकेट अन्तर्गत लिग 2मा बिर्सन लायक प्रदर्शन गर्दा नेपालले एसिया कप खेल्ने अवसर गुमाएको थियो। तर नेपाल प्रिमियर लिग भव्यताका साथ सम्पन्न हुनु सुखद रह्यो भने महिला टिमले एसिया कप खेल्यो। पूर्वाधार निर्माणका क्षेत्रमा खास काम हुन नसके पनि वर्षको उत्तरार्धमा टियु क्रिकेट मैदानमा प्यारापिट निर्माण र फ्लडलाइट जडानको कामले गति समातेको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।